क्लास त्यहीबाट स्टार्ट भनौँ। इलेक्ट्रिक फिल्ड गराउँदै थिएँ मैले, डिरेक्सनका कुराहरू डिल गर्दै थिएँ इलेक्ट्रिक फिल्डको। अब चाहिँ हामी सुरु गरौँ है त। इलेक्ट्रिक फिल्डको डिरेक्सनमा पहिला यसरी बुझ्ने के, मैले इलेक्ट्रिक फिल्ड निकाल्नलाई के भनेको थिएँ, जहाँ इलेक्ट्रिक फिल्ड निकाल्नु छ त्यो ठाउँमा के गर, जहाँ इलेक्ट्रिक फिल्ड निकाल्नु छ त्यो ठाउँमा युनिट पोजिटिभ टेस्ट चार्ज राख, टेस्ट चार्जमा जति फोर्स लाग्छ त्यो इन्टेन्सिटी, जता फोर्स लाग्छ त्यो डाइरेक्सन, यसरी सिकाएको थिएँ। भनेपछि त्यो रिलेटेड केही स्क्वायर ट्रायङ्गलका केसहरूमा पनि हामी इलेक्ट्रिक फिल्ड निकाल्न सिकिरहेको थियौँ है भाइ बहिनीहरू। अब म कुरा गर्छु यहीँनिर न्युट्रल पोइन्टको पनि सँगै टर्म जोडेर ल्याउँछु है। न्युट्रल पोइन्ट, न्युट्रल पोइन्टमा कस्तो पोइन्टलाई न्युट्रल पोइन्ट भन्छौँ भाइ बहिनीहरू? त्यस्तो पोइन्ट जहाँ रिजल्टेन्ट फिल्ड इन्टेन्सिटी जिरो छ। रिजल्टेन्ट फिल्ड इन्टेन्सिटी जिरो हुने point is called neutral point है। अब यसमा रिजल्टेन्ट फिल्ड इन्टेन्सिटी जिरो हुने point is neutral point. Null point, यसलाई नल पोइन्ट पनि भन्छ। Neutral point, null point or neutral point or net field intensity zero हुने पोइन्ट। अब त्यसपछि यसमा चारवटा केसहरू एकचोटि सम्झौँ। फर्स्ट केस छ in case of two equal like charge, equal like चार्जको केसमा नल पोइन्ट कहाँ पर्छ पहिला हामी यसलाई डिस्कस गरौँ। In case of two equal like charge, equal like चार्जको null point हेर्न खोज्दैछौँ हामी। यो क्यू चार्ज छ भाइ बहिनीहरू, अर्को पनि क्यू चार्ज छ भनेपछि इक्वल लाइक छन्। यिनीहरू बिचको सेपरेसन भाइ बहिनीहरू आर छ, यिनीहरू आर सेपरेसनमा छन्। सुन है, एकदम इजिली बिस्तारै भन्दै जान्छु, बुझ्दै जाऊ, सोध ल। अब यसमा यस्तो भइदियो कि भाइ बहिनीहरू यहाँनिर कुरा के आउँछ भन्दा यो क्यू चार्ज छ, अर्को पनि क्यू छ, इक्वल लाइक छ नि, दुईटा चार्जहरू इक्वल लाइक छन्। यो दुईटा चार्जहरू बिचको सेपरेसन भाइ बहिनीहरू आर छ। आर सेपरेसनमा यी दुईटा चार्जहरू छ भने यिनीहरूको नल पोइन्ट कहाँ होला, नल पोइन्ट कहाँ होला भने पनि यसरी सोच त, यिनीहरू चार्जहरू जोइन हुने लाइनको एउटा कुनै पोइन्ट मैले मिड पोइन्ट लिएँ। अहिले मिड पोइन्ट लिएर युनिट पोजिटिभ टेस्ट चार्जलाई मैले यसको मिड पोइन्टमा राख्छु। जहाँ इलेक्ट्रिक फिल्ड हेर्नु छ त्यो ठाउँमा के गर्ने, युनिट पोजिटिभ टेस्ट चार्ज लिने है। अब यसपछि यो क्यू चार्जदेखि त्यो टेस्ट राखेको डिस्टेन्स आर बाई टू छ, अर्को क्यूदेखि पनि टेस्ट राखेको डिस्टेन्स आर बाई टू छ है। अनि दुईटा क्यू क्यू बराबर म्याग्निच्युडका चार्ज हुन् भने यो क्यूले क्यू नटलाई के गर्छ, यो क्यूले क्यू नटलाई उता भगाइदिन्छ। क्यू not भाग्ने गरी लागेको फोर्स नै इन्टेन्सिटीलाई यो ई हो। अनि यो क्यूले क्यू नटलाई के गर्छ, यो क्यूले क्यू नटलाई यता भगाइदिन्छ, त्यो क्यूले यो क्यू नटलाई यता भगाइदिन्छ, यो पनि ई हो। भनेपछि यहाँ त इक्वल एन्ड अपोजिट भयो कि भएन भाइ पनि यति सोच त, मलाई यति भनिदेऊ त तिमीहरूले, यो क्यूको क्यू नटमा लाग्ने फोर्स यता जति लागेको छ अनि यो क्यूको क्यू नटमा यता यो क्यू नटमा लाग्ने फोर्स त्यति नै हो कि होइन? पक्कै हो नि त। किन? चार्ज इक्वल छ, डिस्टेन्स इक्वल छ भनेपछि त नल पोइन्ट कहाँ पर्यो? इक्वल लाइक चार्जको नल पोइन्ट ठ्याक्कै दुईटा चार्जहरू जोइन हुने लाइनको सेन्टरमा मिड पोइन्टमा पर्यो है। यो त खासै सोधा आउँदैन, त्यति बुझिराख। मिड पोइन्ट कहाँनिर पुग पर्यो त हेर त, यहाँ नेट फिल्ड त जेरो भयो नि, यहाँनिर ई नेट जेरो भयो, किन? इक्वल एन्ड अपोजिट फिल्ड भएको भएर ई माइनस ई। भनेपछि NP lies at mid point भने यो लेखिन त्यसै बुझ्छौ, आर डिस्टेन्समा छन् भने R by two R by two डिस्टेन्समा null point पर्छ। कुरा बुझ्यौ? नल पोइन्टमा मिड पोइन्ट नल पोइन्टमा पर्यो है, के नल पोइन्ट ठ्याक्कै मिडमा पर्यो। एनी डाउट छैन। अब सेकेन्ड नम्बर केसमा लाग्छु है त म। In case of two unequal, in case of two unequal like charge, in case of two unequal like charge, unequal like charge को केसमा सुन भाइ बहिनीहरू, in case of two unequal like charge, अनइक्वल लाइक चार्जको नल पोइन्ट कहाँ पर्छ हेर के। In case of two unequal like charge, unequal like चार्जको null point कहाँ पर्छ भन्ने कुरा आयो भने यसरी सोच है। एउटा स्मलर छ, लाइक चाहिँ हुनु पर्यो, एउटा पोजिटिभ छ भने अर्को पनि पोजिटिभलाई स्मलर पनि पोजिटिभ, अर्को बिगर छ, बिगर पनि पोजिटिभ छ भाइ बहिनीहरू। एउटा क्यू स्मलर छ भने अर्को क्यू बिगर छ है, क्यू स्मलर, एउटा यो क्यू स्मलर छ, अर्को क्यू बिगर छ। यो दुईटा चार्जहरूको डिस्टेन्स सेपरेसन कति? एउटा स्मलर पोजिटिभ पोजिटिभ कि नेगेटिभ नेगेटिभ हुनु पर्यो है। यो दुईटा चार्जहरू बिचको सेपरेसन are छ भनेपछि अब नल पोइन्ट हामी चेक गर्न खोज्दैछौँ। नल पोइन्ट चेक गर्नको लागि यस्तो भइदियो कि अब यस्तो हो कि यसरी सोच न एकैचोटि ल भाइ बहिनीहरू, तिमीहरूसँग अब यो नुमेरिकल्ली सोधिदिने भएको भएर इम्पोर्टेन्ट पनि छ है नल पोइन्ट। यसरी बुझ त, एउटा हामीसँग 4 माइक्रोकोलम छ, अर्को यो 36 माइक्रोकोलम छ भाइ बहिनीहरू। 4 र 36 माइक्रोकोलम बिचको डिस्टेन्स 60 सेन्टिमिटर छ। यसरी नै सोधा छ है क्वेसन, 60 सेन्टिमिटर छ। Find the position of null point from 36 अथवा फ्रम 3 भनेर आउन सक्छ है। भन्दैछु म, फेरि कुरा गर्दैछु है। अब फेरि एकसरी बुझाउन, इक्वल कस्ता हुँदै like positive positive but unequal, एउटा ठुलो अर्को सानोको केसमा। ल एउटा 4 माइक्रोकुलम छ, अर्को 36, यसको रिफरेन्समा जाउँ न, कहाँ होला नल पोइन्ट? पहिला नल पोइन्ट चेक गरौँ। जहिले पनि यति हो, ठिक छ, सोलुसन नआए पनि यति चाहिँ दिमागमा सेट गर है। चार्ज यस्तो हुन्छ, जहिले पनि यस्तो हुन्छ कि force follows inverse square law. Product बढी भएकोको फोर्स बढी हुन्छ, लेस डिस्टेन्स भए पनि फोर्स पनि बढ्छ। भनेपछि डिस्टेन्ससँग इन्भर्स चार्जको प्रोडक्टसँग डाइरेक्ट रिलेसन हुन्छ, डाइरेक्ट रिलेसन हुन्छ भनेपछि भाइ पनि यसरी बुझ्नु पर्यो। एउटा 4 माइक्रोकोलम छ, अर्को 36 माइक्रोकोलम छ। यसरी सोच त भाइ बहिनीहरू, एकैचोटि बाहिर राखेर चेक गरौँ न। ल 4को बाहिर राखेर म चेक गर्छु है त। 4को बाहिर टेस्ट चार्ज, किन न्युट्रल पोइन्ट हेर्ने भने त टेस्ट चार्ज राखेर हो नि त, इलेक्ट्रिक फिल्ड क्यू not राखेँ। 4ले क्यू नटलाई के गर्छ सोच त भाइ बहिनीहरू, 4ले क्यू नटलाई रिपेललाई यता धकेलिदिन्छ। 36 पोजिटिभले पनि उसलाई उतै भगाइदिन खोज्छ। भनेपछि यहाँ नल होला, बाहिर चान्स छैन, बाहिर त हुनै भएन, दुइटैको एकैतिर फोर्स लाग्छ। ल भित्र त लिउँ, तर भित्र यसरी लिउँ कि चार्जहरूको भित्र एउटादेखि ल मिड पोइन्टमा ल्याउँ न, एकैछिन मिड पोइन्टमा लिएँ मैले। मिड पोइन्टमा लिँदा 4ले क्यू नटलाई यता रिपेल गर्छ, 36ले क्यू नटलाई यता रिपेल गर्छ। भनेपछि 4ले क्यू नटमा लगाउने फोर्स र 4ले क्यू नटमा लगाउने फोर्स र 36ले क्यू नटमा लगाउने फोर्स इक्वल होला कि नहोला सोच त भाइ बहिनीहरू। भाइ बहिनीहरू सम्भावनै छैन, चान्स नै छैन। किन चान्स छैन भन्दा अब यो 36 देखिको डिस्टेन्स र ठुलोदेखिको डिस्टेन्स र सानोदेखि अपोजिट भएर मात्रै भएन नि त, ठुलोदेखिको डिस्टेन्स र सानोदेखिको डिस्टेन्स बराबर भयो भने त जुन ठुलो छ उसकै बढी फोर्स लाग्छ नि त। ठुलोदेखिको डिस्टेन्स र सानोदेखिको डिस्टेन्स बराबर भयो भने प्रोडक्टले काम गर्छ, ठुलो जुन छ त्यसकै बढी फोर्स, 36ले यता बढी फोर्सले रिपेल गर्छ, 4ले कम हुँदा रिजल्टेन्ट अब यतै लाग्ने भयो, यतातिर जाने। त्यस भए अब भएन, मिड पोइन्टमा भएन, मिड पोइन्टमा चान्स छैन। अब यसो गरौँ न, त्यस भए यस्तो गरौँ कि 4तिर नजिक पार्दै ल्याउँ। 4को नजिकतिर पार्दै ल्याउँदा 4को जति जति नजिक आयो 4को बढ्दै जान्छ। 36देखि टाढा टाढा पुग्यो भने 36को घट्दै जाँदा यस्तो कन्डिसन नआउला त भाइ बहिनीहरू। सानोको नजिक पार्दा सानोको बढ्दै गएर ठुलोको टाढा पारेपछि ठुलोको घट्दै गएर, मतलब सानोबाट नजिक यस्तो गर्ने के, ठुलोले लगाउने फोर्सलाई ठुलोबाट टाढा पार्देऊ, सानोबाट नजिक ल्याऊ के, ठुलोको प्रोडक्टले ठुलो भएर लगाउने फोर्सलाई टाढा पारिदिने।
सानोसँग नजिक पारिदिएपछि अब सानोको लेस डिस्टेन्सले ठुलोको मोर प्रोडक्टलाई डोमिनेट गरेर इक्वल हुन त सक्छ नि त, सक्छ। तर त्यो कहाँ हुन्छ भन्यो भने जहिले पनि त्यो कहाँ हुन्छ भन्यो भने जहिले पनि कहाँ हुन्छ त? ठुलोको टाढा, ठुलोदेखि टाढा, सानोदेखि नजिक। जहिले यति याद होस् के भाइ बहिनी, जहिले पनि ठुलोदेखि टाढा, ठुलोदेखि टाढा, ठुलोदेखि टाढा, सानोदेखि कति त? ठुलोदेखि टाढा, सानोदेखि नजिक हुनु पर्यो है। त्यही भएर अब यस्तो भइदियो कि जहिले पनि न्युट्रल पोइन्ट यति बुझ्ने, लाइक अनइक्वल जे होस् के, सानोबाट नजिक हुनु पर्यो, ठुलोबाट टाढा हुनु पर्यो। यति बुझ, सानोबाट नजिक, ठुलोबाट टाढा, भित्र बाहिर त अब म मिलाइहाल्छु। यस्तो भयो। ल, अब सानोबाट नजिक, यसको त भित्र हुनु पर्यो, थाहा पाइसक्यौ। सानोबाट नजिकलाई मैले क्यु नटलाई यहाँ लिएँ भने क्यु स्मलरले यता रिपेल गर्छ अनि क्यु बिगरले टाढा भएर उता रिपेल गर्ने फोर्स सानोदेखि नजिक ठुलोदेखि टाढा पारिदिनाले इक्वल एन्ड अपोजिट हुन्छ। एउटाले अर्कोलाई नलिफाई गरिदियो भने यो नल पोइन्ट यहाँ हुन सक्छ नि। It is the position of null point. त्यो नल पोइन्टको पोजिसन सानोदेखि कति? ल भाइ पनि, सानोदेखि एक्स डिस्टेन्स छ भने ठुलोदेखि कति भयो? ठुलोदेखि are minus x है। सानोदेखि नजिक, ठुलोदेखि टाढा। सानोदेखि यक्स डिस्टेन्स हो भने ठुलोदेखि R minus x distance, R minus x. अब त्यसपछि यसबाट कहाँ लाइ गर्ने भने NP lies in between them. Neutral point तिनीहरूको बिचमा लाइ गर्छ। In between them, nearer from smaller charge. चार्जहरूको बिचमा, सानोबाट नजिक बिचमा है। NP lies in between them, nearer from smaller charge. Smaller चार्जको नजिकतिर तिनीहरूको बिचमा न्युट्रल पोइन्ट लाइ गर्छ भन्ने कुरामा अब नचुकिने, यति पोइन्टमा कन्फ्युजन राख्नै भएन है। त्यसो भए पोजिसन अफ नल पोइन्ट अब कति त? Position of null point, neutral point is equals to position of null point x. X भनेको सानोदेखि नै लिएको डिस्टेन्स बुझाए। एक्स सानोदेखि नै नजिक, सानोदेखि नै नजिक। फेरि भन्दैन ल, फेरि भनिदिन्छु, चिन्ता नगर। यसमा रिपेल पोइन्ट फेरि, ए रिपेल पोइन्ट यसरी सोच न नानु, केही छैन नि। ल, एउटा 4 छ, ल अर्को 36 छ। अब यहाँ कहाँ राख्ने भन्दा ल मैले सानोको नजिक राखेँ। सानोको नजिक, सानोले नजिक भएर यता रिपेल गर्ने फोर्स र ठुलोले टाढा भएर यता लगाउने फोर्स, सानोको नजिक ठुलोको टाढा हुँदा त यतातिरको कुनै पोइन्टमा त इक्वल एन्ड अपोजिट हुन सक्छ नि त। हो, त्यही भएर सानोदेखि नजिक ठुलोदेखि टाढा हुनु पर्यो भनेको क्या यही। ल, position of neutral point x. X भनेको सानोदेखि नै लिएको डिस्टेन्स बुझाए। एक्स भनेको सानोदेखिकै डिस्टेन्स हो। X equals to R by, छोटो फर्मुला अब, R by root QB upon QS, यो प्लस वान, छुट्टै प्लस वान है, चार्जलाई मात्रै रुट है। यक्स इक्वल्स टु यक्स भनेको सानोदेखि नैको डिस्टेन्स बुझाइ, सानोदेखि नै नजिक पर्छ, भित्र पर्यो। X equals to R by root QB upon QS plus one. यो कुन हो त? यक्स भनेको स्मलरदेखि फ्रम क्युएस। अब फ्रम बिगर भन्यो भने बिचमा पर्छ, दुईटा बिचको सेपरेसन are छ भने बिगरदेखि are minus x हुनु पर्यो। R minus x from Q bigger, Q smaller x भयो भने Q bigger R minus x, R minus x from Q bigger. यति कुरामा अब कन्फ्युजन नरहोस् है, कन्फ्युजन पक्कै नरहोस्, सकिन्छ होइन? अब यही क्वेसन गर नि त, यही सोधेको थियो र। एउटा 4 माइक्रोकोलम छ, अर्को 36 माइक्रोकोलम छ, यिनीहरू बिचको सेपरेसन 60 सेन्टिमिटर छ। NP from neutral point or null point from 36 microcoulomb what? ल गर त भाइ बहिनीहरू, के आउला? Neutral point from 30, NP from 36 microcoulomb. ल ल ल, छिट्टो भाइ बहिनीहरू, एन्सर के होला? NP from 36, 45 एन्सर आइसक्यो नि। ड्याङ्ग आर एक्स निकाल। एक्स भनेको सानोदेखि नै हो, एक्स भनेको आर भनेको 60, Q bigger 36, Q smaller 4, root अलि प्लस 1 गरिदेऊ। यसो गर्दा 60 अनि 60 बाई 4 आयो। 60 बाई 4 भनेको 15 सेन्टिमिटर त सानोदेखि, यो त सानोदेखि आउँछ नि, फ्रम 4देखि आयो। 4देखि भने अब यही छोडिदेऊ, अब ठुलोदेखि भनेपछि 60 माइनस 15 गर इक्वल्स टु 45 सेन्टिमिटर फ्रम 36। अब कुनदेखि सोधाएको छ त्यही अनुसार एन्सर देऊ है। गाह्रो छ र? गाह्रो छ भाइ बहिनीहरू? पक्कै छैन है, सक्छौ नि यसलाई। ल गुड। अब अनइक्वाल अनलाइकमा जाउँ न हामी। इन केस अफ अनइक्वाल अनलाइकमा चेक गरौँ है। अनइक्वाल थर्ड नम्बर पोइन्ट छ, in case of unequal unlike charge, unequal unlike चार्जको केसमा हामी नल पोइन्ट हेर्नु छ। In case of unequal unlike charge, unequal unlike चार्जको null point सोचौँ है। माथिको त उसमा पाइहाल्छौ नि, ल नि त ल हेर भयो, बढौँ अगाडि। अब अगाडि बढौँ कि? ल अगाडि बढौँ है, भयो माथिको। ल त्यसो भए अब हेर, अब सुन भाइ, in case of unequal unlike, unequal अनलाइकमा यसरी सोच, एउटा हामीसँग क्यू स्मलर छ, अर्को क्यू बिगर छ, तर एउटा पोजिटिभ छ भने अर्को नेगेटिभलाई यसलाई म नेगेटिभ लिइदिएँ, अथवा बिगर स्मलर जुनसुकै होस् तर एउटा पोजिटिभ अर्को नेगेटिभ हुनु पर्यो। किन? कन्डिसन हेर त, अनइक्वल अनलाइक, जस्तै यसरी बुझ न, एउटा 4 माइक्रोकोलम छ भने ल यहीँबाट एउटा 4 माइक्रोकोलम छ भने ल अर्को ल अघि भने जस्तो 36 माइक्रोकोलम छ। भाइ बहिनीहरू अब यसको केसमा पनि यति त थाहा छ कि यति त आइडिया के छ भन्दा ठुलोदेखि टाढा सानोदेखि नजिक, ठुलोदेखि टाढा सानोदेखि नजिक त हुनै पर्छ है। अब सानोदेखि नजिक त हो, भित्र नजिक कि बाहिर नजिक थाहा पाइएन, थाहा नपाइने गरौँ न एकछिन। ल मलाई थाहा भयो, सानोदेखि नजिक त हो, किन भन्दा सानोदेखि नजिक हुनु पर्यो, ठुलोदेखि टाढा, ठुलो भएर टाढा सानो भएर नजिक भएपछि ब्यालेन्स हुन सक्छ, तर भित्र कि बाहिर थाहा भएन, थाहा नपाएर मैले भित्र लिएँ। ल यहाँ क्यु not राखेँ, ल पोजिटिभ फोरले क्यु नटलाई उता भाग भन्छ, रिपेल गर्छ, यता रिपेल गर्यो। अनि -36 नेगेटिभले क्यु नटलाई आफैतिर आइज भन्छ, यतै लग्यो। फोरले रिपेल गर्ने, -36ले एट्र्याक्ट गर्ने त दुइटै यतै यतै लाग्यो, भित्र पोसिबल छैन, भित्र हुँदैन। अब बाहिर त बाहिर लिउँ भाइ बहिनीहरू, तर कुनबाट नजिक बाहिर लिउँ? जहिले सानोबाट नै नजिकलाई यहाँ लिइदिएँ मैले। यहाँ लिने बित्तिकै ल सुन है त, यो फोरले नजिक भएर लगाउने रिपल्सिभ फोर्स यता हुने भयो क्यु नटलाई, -36ले के गर्ला? -36ले अब
सर।
हजुर अनानु भन।
यो -36 हुँदाखेरि होइन, -36 हुँदाखेरि यो सानो भएन र?
ए
माइनस। हजुर हजुर सर, आवाजै आएन, कटेर आयो।
तिम्रो एकदमै डिस्टर्ब आयो क्या?
हो र?
म्युट गर त, एकदमै डिस्टर्ब छ। ल अब यस्तो भयो, यो 10 र ए माइनस सानो भनेको कहाँ माइनस सानो बना होला? ल त्यसमा यहाँनिर बराबर डिस्टेन्समा एउटा 10 लिएँ, अर्को -10 लिएँ मैले। ल क्यु not, यो क्यु not छ भने 10ले क्यु पोजिटिभले केलाई रिपेल गर्छ? ल 50 न्युटन फोर्सले रिपेल गर्छ भने नेगेटिभले तान्ने हो नि, डिरेक्सनको आफूतिर तान्ने हो, तर यो -10 भएर सानो, +10 भएर ठुलो भन्ने अर्थमा त कुरा नगर है, चार्ज म्याग्निच्युडमा लिने हो, डिरेक्सन मात्र फरक पार्ने हो। त्यो चार्ज हो माइनस, गुड, सुमितले राम्रो एन्सर दियो। त्यो चार्ज हो, चार्ज त भेक्टर होइन, फेरि त्यसरी नबुझ, फोर्स भेक्टर हो, चार्ज भेक्टर भन्छ फेरि एउटाले, चार्ज भेक्टर होइन कि फोर्स भेक्टर हो। उसले लगाउने फोर्स र नेगेटिभ भएर आफूतिर लगायो, पोजिटिभ भएको भए उता लगाउँथ्यो, मात्र त्यही म्याग्निच्युड यसमा डिरेक्सनको कुरा आउने हो है। त्यही भएर 36 सानो होइन है, यति मिस्टेक नगर नि, 36मा सानो होइन भनेपछि पक्कै एउटा मेसेज गरिदिनु पर्यो। 36 सानो होइन है भाइ बहिनीहरू, यति याद होस् नि तिमीहरूलाई, 36 सानो होइन भनेपछि ठुलो भयो। म्याग्निच्युडमा हेर, त्यसमा अब हेर त यसमा यो फोरले क्यु नटलाई उता रिपेल गर्छ, फोरले क्यु नटलाई उता रिपेल गर्छ है भने -36ले क्यु नटलाई आफूतिर तान्दा त्यो -36 ठुलोदेखि टाढा भएर लाग्ने फोर्स र सानोबाट नजिक भएर लाग्ने फोर्स, ठुलोको त्यो प्रोडक्टलाई सानोको लेस डिस्टेन्सले डोमिनेट गरेर यताको काहीँ न काहीँ इक्वल अपोजिट त हुन सक्छ नि। यही भयो न्युट्रल पोइन्ट। न्युट्रल पोइन्ट यहाँनिर भयो भनेपछि एनपी लाइज भाइ पनि बुझ्यौ? बुझ्यौ भने म अगाडि बढ्छु। ल एनपी बुझ्यौ हो? ल गुड। त्यसो भए अब हामी बुझेनौ? ल एकचोटि फेरि भन्छु नि त। ल पहिला यति बुझ कान्छा कान्छी हो, यो 4 छ, यो 36 छ। अब यतातिर के बाहिर हुनु पर्यो थाहा पायौ? सानोबाट फोरले उसँग नजिक भएर यता 50 न्युटन फोर्स लगायो भने -36देखि टाढा भएर उसले लगाउने बराबरको फोर्स यता हुन सक्छ के, 50 नै भएर। जहिले पनि न्युट्रल हुनको लागि कता राख्ने? चार्जहरूभन्दा बाहिर राख्ने। कुनबाट नजिक बाहिर? सानोबाट नै नजिक बाहिर। चार्जहरूभन्दा बाहिर राख्ने, सानोबाट नजिक बाहिर राख्ने, याद रहोस् है। चार्जहरूभन्दा बाहिर, कुनबाट नजिक बाहिर? सानोबाट नजिक बाहिर। त्यसो भए अब यहाँ होला नि त न्युट्रल पोइन्टलाई, यसलाई लिइदिएँ मैले न्युट्रल पोइन्ट। त्यो न्युट्रल पोइन्टमा स्मलरदेखि एक्स डिस्टेन्स, अब बिगरदेखि त आर माइनस एक्स होइन भाइ पनि, अहिले आर प्लस एक्स हुने भयो है बिगरदेखि, किन यी दुईटा बिचको सेपरेसनलाई हामी आर राखेको छौँ। अब यसले जति लगाउँछ सानोले, ठुलोले पनि टाढा भएर लगाउने फोर्स इक्वल हुनाले यो नन पोइन्ट भयो। एनपी लाइज कहाँ पर्यो? NP lies outside from them, outside त आउटसाइड, कुनबाट नजिक outside? NP lies outside from them, nearer from smaller charge. NP lies outside from them, nearer from smaller charge. तिनीहरूको बाहिर स्मलर चार्जदेखि नजिक बाहिर है। NP lies outside from them, nearer from smaller charge. त्यसो भए बाहिर पर्यो, कुनबाट नजिक बाहिर? कुनबाट नजिक बाहिर? अब कुनबाट नजिक बाहिर? सानोबाट नै नजिक बाहिर। त्यसमा अब पोजिसन अफ न्युट्रल पोइन्ट हेर है, Position of neutral point, neutral point x equals to R by अघि लाइकको केसमा क्युबी अपन क्युएस त यही भयो, रुट अघि +1 थियो भए पनि अब चाहिँ -1 फ्रम यो फ्रम स्मलर क्यु स्मलर। त्यसपछि बिगरदेखि फ्रम बिगर त आर माइनस होइन, अब R plus x from Q bigger है, बिगरदेखि आर प्लस एक्स, याद रहोस् है। अनइक्वल लाइकमा बाहिर किन पर्यो सर एकपटक भनिदिनु त बिस्तारै। ए हो र, ल फेरि भनौँ, बाहिर पर्नुको रिजन पहिला ल तिमी आफै सोच त, मैले भने नि एउटा 4 छ, ल अर्को ल -10 छ, ल -36 जति होस् नेगेटिभ। अहिले नेगेटिभ ठुलो छ, नेगेटिभ ठुलो छ, पोजिटिभ सानो छ। अब भित्र ल सानोदेखि नजिक हुनुपर्छ त, अलिकति आइडिया छ पक्कै। ल भित्र ल्याऊ, सानोदेखि नजिक तर भित्र ल्याऊ। यो फोरले क्यु नटलाई यता रिपेल गर्छ, फोरले क्यु नटलाई रिपेल गर्छ, अनि -36ले -36ले यो क्यु नटलाई आफूतिर तान्छ अनि तान्ने र फाल्ने फोर्स के भयो? बराबर भयो कि भएन? अब यसमा के आउने भयो भन्दा यस्तो हुने भए। अब यहाँनिर के आउने भयो भन्दा यस्तो भयो, दुइटैको अब यतै यतै लाग्यो भने त रिजल्टेन्ट यतै भयो, अनि यहाँ नल हुन्छ त? हुँदैन, भित्र राखेर त कामै भएन। हेर, अब बाहिर राख्ने, बाहिर राखेर ल ठुलोको नजिक राख्यौ रे, ल मान एकैचोटि यता राख्यौ, यता राखेर चेक गर न, -36ले आफूतिर तान्छ अनि +4ले उता त फाल्छ। अब सोच त, जुन ठुलो उहीबाट नजिक, यसले त बर्बादै बनाउँछ। हेर, -36 उही ठुलो छ, उहीबाट नजिक भनेपछि त अब यो 4ले -36को फोर्सलाई डोमिनेट गर्न जिन्दगीभर सक्दै सक्दैन। उता जुन ठुलो छ त्यसैबाट नजिक त हुनु भएन नि त। त्यही भएर यता राख्यौ ल, यता राख्ने बित्तिकै यो 4ले उता रिपेल गर्यो, -36ले आफूतिर तान्दा सानोबाट नजिक पारेर ठुलोबाट टाढा, सानोबाट नजिक पारेपछि यता इक्वल एन्ड अपोजिट, ठुलोको टाढा हुँदा घट्दै जाने, सानोको नजिक हुँदा बढ्दै गएर ठुलोको फोर्सलाई सानोले डोमिनेट गर्न सक्दैन त सर। अनि यो 36 र -4 भयो भने के फरक पर्यो त नि? 36 र -4 भयो भने ल हेर, यो -4 भयो रे अनि यो 36 भयो। अब -4 सानो, 36 ठुलो, अनि सानोबाटै नजिक राख्ने, सानोबाट नै नजिक राख्दा ल -4ले क्यु नटलाई आफूतिर तान्यो, -4 सानो भएर आफूतिर तान्दा लगाउने फोर्स र यो +36ले उता फालिदियो भनेपछि ठुलोबाट टाढा सानोबाट नजिक पारेपछि ठुलो भएर लगाउने फोर्सलाई सानोको लेस डिस्टेन्स बनाएर डोमिनेट गराएको हो। के केही फरक होइन के भाइ बहिनीहरू। चार्ज म्याग्निच्युडमा हेर्ने, सानोबाट नजिक बाहिर गरिदिने, चार्ज म्याग्निच्युडमा राख्ने, सानोबाट। सर यो फर्मुला अनइक्वल अनलाइक चार्जमा को फर्मुला कसरी डिराइभ गर्नु म सिकाइहाल्छु, त्यसमा आइहाल्छु है। अब यति बुझ्नु पर्यो भनेपछि अब कसले क्वेसन सोध्दैछौ? ए कन्हैया भाइ भन।
सर त्यो सानो ठुलो केही भनेन भने कुनबाट निकाल्ने?
ए मूर्ख, नभन्ने पनि हुन्छ। यहाँ हेर त के लेखा छ यहाँ टपिक्स, त्यस्तो पनि के सोधेको फेरि तिमीले? अनइक्वल अनलाइक भनेपछि भनेन भन्ने हुन्छ, ए भन्नाले अप्सनमा।
त्यो एक्स र आर प्लस एक्स निकाल्नु पर्छ नि।
ए होइन, भन्नै पर्छ।
होइन, एउटा त्यो मोड्युलमा छ के यहाँ।
याद छ मलाई, त्यो मिस्टेक छ त्यहाँ, कुनै बाटो पनि तोकेको छैन, त्यही भएर त्यो तोक्नु पर्छ। त्यो क्वेसन मैले बुझेँ, तिमीले फोर्सको केस हो, त्यहाँ आर प्लस एउटा एक्स बाई एन यो क्वेसन भने होइन, are by an.
हजुर हजुर, त्यही।
त्यो मिस त्यसलाई
क्यु र एन क्यु सर, त्यसको एन्सर मिस्टेक हो।
एन्सर दुइटै हुन्छ, तर योदेखि भन्नुपर्छ के कुनदेखि भन्यो, सानोदेखि भनेको एउटा एन्सर आउँछ, ठुलोदेखि भन्यो अर्को, त्यो तोक्नै पर्छ बाबु है, बुझ्यौ?
होइन सर, त्यसमा जस्तै x is equal to R by root over Q bigger by smaller लिनुभएको छ नि यहाँ। अनि त्यसमा यो के अरे यो फर्मुलाले त्यो एन्सर मिल्दैन यसमा।
किन मिल्दैन? मिलाइदिउँ?
गरिदिनु न।
ल तिम्रो क्वेसन पखाइ त म एकचोटि मोड्युलै लिएर आउँ।
हजुर हुन्छ।
ल तिमीले भनेको क्वेसन मलाई याद भइसक्यो क्या, यही क्वेसन भने तिमीले हो। यस्तो अब यो क्वेसन होइन तिमीले भनेको, ल सुनाइ त। यस्तो छ यहाँ क्वेसन, कन्हैया भाइले भनेको क्वेसनमा यहाँ के छ भन्दा हो चार्ज क्यु एन्ड क्यु यस्तो छ, यस्तो क्वेसन छ कि यहाँनिर अब एउटा चार्ज यहाँनिर यसरी दिएको छ, एउटा क्यु छ, अर्को क्यु र क्यु, एउटा क्यु छ भने अब चार्ज दुईटा यसरी दिएको छ, क्यु दिएको छ, अर्को एन क्यु छ।
यो दुईटा बिचको सेपरेसन are छ। अनि अब यहाँ के भने क्यापिटल क्यूलाई यस्तो भनिदियो, net force action capital Q will be zero। अब यो कहाँनिर राख्नु पर्यो क्यापिटल क्यूलाई नेट फोर्स जिरो एक्सपिरियन्स गर्न? सानोको नजिक कि ठुलोको नजिक? पहिला यति भन, सानोको नजिक भनेपछि यसको अब चाहिँ लाइक हुन् अनइक्वल लाइक, यो पनि पोजिटिभ, यो यहाँनिर राख। यहाँनिर राख्यो भने अब सानोदेखि आर एक्स डिस्टेन्समा राख्यो भने, के अरे एक्स डिस्टेन्समा राख्यो भने ठुलोदेखि आर माइनस एक्स भयो। अब त्यहाँ नेट फोर्स जिरो हुनलाई एक्स निकाल्ने formula R by root QB, root QB भनेको यहाँ एन क्यू भयो, स्मलर क्यू भयो, रुट अनि लाइक छ प्लस वान, यो फ्रम स्मलर हो है, फ्रम क्यू स्मलर। यसो गर्दा बाबु तिम्रो R by root n plus one आउँछ। R by root n plus one भनेर अप्सन सीमा राखेको छ, यो पनि हुन्छ सानोदेखि भन्यो भने, सानोदेखि भन्यो भने यो हुन्छ। अब ठुलोदेखि भन्यो भने अर्को फर्मुला, अब ठुलोदेखि भन्यो भने के गर्ने? आर माइनस एक्स गर्ने, आर माइनस अनि एक्स भनेको कति? आर माइनस एक्स भनेको R by root n plus one। यसो गर्दा अब यो क्या हेर त, R root n plus R minus R भयो upon root n plus one, यो गयो गान्छ R root n upon root n plus one भयो। यसो गर्नाले आर बाई अब के भयो त one plus one by root n, यो अप्सन पनि छ त्यहाँ राखेको छ, आर बाई अप्सन एमा पनि र यो अप्सन छ, अप्सन सीमा यो राखेको छ। भनेपछि तोक्नै पर्ने थियो बाबु, तोक्नै पर्ने थियो। ल मैले कन्हैया भाइलाई नै एकचोटि ह्यान्ड रेज गराउँछु, अब क्लियर भयो कि भएन भनेर सोध्छु। बुझ्यौ?
बुझ्यो सर, बुझ्यो सर।
बुझेनौ? दुइटै छैन अप्सन?
छ छ, यहाँ दिए छैन कि, त्यही भएर मैले त्यो सानोबाट निकालेँ।
ल यो सीमा छ, यो एमा यो अप्सन छ, याद गरेका छौ?
अँ
अनि तिमीलाई अब त्यहाँ तोक्नु पर्दैन त?
तोक्नु पर्छ सर, यहाँ तोकेन मैले।
फ्रम क्यू भने अब सानोदेखि भने अब यो एन्सर दिनु पर्थ्यो, फ्रम एन क्यू भने अब यो दिनु पर्थ्यो। त्यही भएर तोक्नै पर्छ बाबु, भन्नै पर्छ। त्यो क्वेसन इन्कम्प्लिट भनौँ कि मिस्टेक भन्नुभन्दा पनि इन्कम्प्लिट भन्ने बुझ है।
हस्,
ल अब कुरा बुझ्यौ?
बुझ्यो सर।
ल सजिलो छ त, कहाँ गाह्रो छ र?
होइन सर, मैले त्यो सानोबाट भनेछ कि त्यो के अरे ठुलोबाट निकालिरहेको थिएँ, होइन सानोबाट, त्यही भएर त्यो सी सी आइरहेको थियो, अनि त्यही भएर।
भइहाल्यो। ऋषभको के थियो भनिहाल त, म सुरु गरिहाल्छु त।
सर, म यसको x equal to root QS upon root QS minus root QB into R use गर्छु होइन, यो सही हो नि सर?
कस्तो रे बाबु?
यसको केसमा होइन, x equal to root QX upon root QS minus root QB into R use गर्छु क्या, अनि त्यो राइट हो सर?
किन त्यो गर्ने नि, यही मैले गराएको गर न।
ए हुन्छ सर।
ल ल सुन, अब यहाँनिर आयो, मैले यसमै भन्दै जान्छु। अब सुन है त, यो अनइक्वल अनलाइकमा कहाँ पर्छ थाहा पायो नि? अनइक्वल अनलाइकको केसमा चार्जहरूभन्दा बाहिर, कुनबाट नजिक बाहिर? सानोबाट नजिक बाहिर। यति मात्र डाउट नरहोस् है भाइ बहिनीहरू, चार्जहरूभन्दा बाहिर, सानोबाट नजिक बाहिर। त्यसो भए अब सुन है त, क्यालकुलेसन कसरी गर्ने, क्यालकुलेसन पनि म सिकाइहाल्छु। इलेक्ट्रिक फिल्डको क्यालकुलेसनलाई जुनसुकै केसमा पनि चार्ज म्याग्निच्युडमै राख्ने। जस्तै एउटा 4 माइक्रोकुलम छ ल, अर्को 36 माइक्रोकुलम, यो दुईटा बिचको सेपरेसनलाई 60 सेन्टिमिटर छ। Find the NP from -36 microcoulomb बन्देला अरे। अब यस्तो गर्यौ भने यही गर न, पहिला एक्स निकाल। अनइक्वल अनलाइक बाई चार्जभन्दा बाहिर पर्छ भनेपछि यो एक्स निकाल। यो एक्स पहिला सानोदेखि है, एक्स भनेको आर 60 छ, क्यू बिगर 36 म्याग्निच्युडमै लिने है, 36 क्यू स्मलर 4 अनि अलि पर -1। यसो गर्दा 3 - 1 2, 60/2 भनेको 30 सेन्टिमिटर त सानोदेखि आयो, फ्रम 4देखि आयो, फ्रम 4देखि आयो। अब 4देखि सोधाएको छ भने यही छोडिदिने। अब -36देखि सोधाएको छ भने 60 प्लस 60 प्लस 30 गरेर 90 centimeter from 90 centimeter from -36। यसो गर है भाइ बहिनीहरू, कुरा बुझ्यौ सर? र क्वेसनको आउटलाइन पनि मैले दिएँ है।
न्यू मोडलमा स्मलबाट दिएको छ चाहिँ निकाल्ने। ए त्यसमै भइहाल्यो, न्यूमा भने भए त्यो भइहाल्यो। जस्ट मिलाऊ, त्यो हुनुपर्छ के, त्यो नबनिकन भएन भन्न खोजेको है बाबु। सुमितले न्यू मोडलमा यो छ भन्दैछ होला, ठिक छ। अब जस हुनुपर्ने थियो भएको भए राम्रो भयो, तोक्नु परेन त, योदेखि ऊ भन्नु पर्यो। अब सक्छौ यसलाई? सक्छौ है, लेख त म्यासेज, सक्छौ। अनइक्वल अनलाइकको, अनइक्वल लाइकको अनि इक्वल लाइकको तिनवटा केस त मैले डिल गराएँ है। छैन भने सोध है, सोद्धामा जति सोधे पनि हुन्छ, 17 चोटि सोध, बुझ्नै पऱ्यो हो, बुझाएरै छोड्छु। ल त्यसमा अब हामी अगाडि बढौँ। अर्को last third fourth number case छ भाइ बहिनीहरू। फोर्थ नम्बर केसमा हाम्रो के छ भन्दा, फोर्थ नम्बर केसमा अर्को fourth number condition, in case of two equal unlike charge, equal unlike चार्जको है, इक्वल अनलाइक चार्जको केसमा कहाँ पर्ला सोच त। इक्वल अनलाइक भनेको एउटा क्यू छ भने अर्को माइनस क्यू छ, एउटा क्यू छ अर्को माइनस क्यू छ। अब यो दुईटा बिचको सेपरेसन are छ, कहाँ पर्छ होला भाइ बहिनीहरूलाई जस्ट गेस। अनइक्वल लाइकको केसमा 36 र -4 को सल्भ गरिदिनु। ए उही त भएन एउटा मतलब हेर न, 36 र -4 को पनि के फरक परेर केटाकेटी हो। उही 36/4 गएर म्याग्निच्युडमा राख, अनि 4देखि उही यही पोइन्ट हुन्छ, यही पर्छ, एउटै कुरा हो। अनि उदेखि यता आउँछ, कुरा एउटै रहन्छ नि, केही रहँदैन मात्र। अब उही म्याग्निच्युड -4 सानो थियो माइनस हुँदा, अनि यतातिर +4 हुँदा 4 सानो थियो, यही कुरा हो, उही कुरा, अरू केही छैन है। त्यसमा नचुकाउ ल, त्यसमा त गर्न सकिहाल्छौ है। Outside nearer to the smaller charge, जुन साइडको बाहिर राख्दा हुन्छ, कहाँ हुन्छ जुन साइडको पनि बाहिर? ए आउटसाइड फ्रम स्मलर, कुनलाई स्मलर भन्छौँ यहाँ? स्मलर भनेको छ। ए बाहिर दुईटा point, outside to the smaller, अनि स्मलर बिगर भन्ने नै होइन नि भाइ बहिनीहरू। ए बाबा तिमीहरू के भनेको होला, एउटा 10 माइक्रोकोलम छ, अर्को -10 माइक्रोकोलम छ, कुनलाई सानो कुनलाई ठुलो भन्छौ र? इक्वल मात्र अनलाइक भनेपछि अब सोचौँ है त, कहाँ राखौँ? तिमीहरूको म्यासेज हेरेर मैले त्यहाँ राख्दै जान्छु है। आउटसाइड स्मलर पोजिटिभ, ए बाबा स्मलर छैन के, पोजिटिभ र नेगेटिभ बराबर छ, कहाँ स्मलर बनायो होला? ल आउट राख्ने कुनबाट, नेगेटिभबाट कि पोजिटिभबाट आउट? ल नेगेटिभबाट आउट राख्यौँ। ल यहाँ राखेँ मैले क्यु नटलाई, सोच है त। अब सोच है, -10ले क्यु नटलाई आफूतिर तान्छ, +10ले क्यु नटलाई उता फाल्छ। ए भाइ बहिनीहरू चार्ज त बराबर म्याग्निच्युड हो, जुन नजिक छ त्यसको बढी फोर्स लाग्दैन यसमा, क्यु बराबर भए चार्ज। अनि -10देखि नजिक छ भने यो -10को बढी फोर्स लाग्ने, +10को कम फोर्स हुँदाखेरि रिजल्टेन्ट यतै आएन, हुँदैन यता, त्यता भएन। कता राखौँ? पोजिटिभबाट नियर राखौँ। ल त्यस भए पोजिटिभबाट नियर राखौँ। त्यस भए पोजिटिभबाट नियरलाई यतातिर राखियो, यहाँ राखियो भने ल यो +10ले उता फाल्छ, -10ले आफूतिर तान्छ। कुनदेखि नजिक छ त्यसकै बढी फोर्स लागेन, चार्ज बराबर भइसकेपछि कि त सानो ठुलो भएको भए सानोबाट नजिक ठुलोबाट टाढा पार्नु पर्थ्यो। यहाँ बराबर छन् भनेपछि त यता पनि त भएन नि त, यो 10को बढी लाग्यो यता हुँदाखेरि, त्यहाँ पनि भएन, भएन, त्यता पनि भएन। अब कहाँ? इन बिट्विन मिड पोइन्ट, ल मिड पोइन्टमा राख्छु तिमीहरूले भने जस्तो। ल दुईटाको मिड पोइन्ट, ल यहाँ मिडमा राखेँ क्यु not. अब यो +10ले फाल्छ, -10ले तान्छ, झन् बिजोग भयो त, हरि बिजोग भयो यहाँ त, हरि दुइटै यतै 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 लाग्यो, कहाँ न्युट्रल भयो? इक्वल एन्ड अपोजिट हुनु पर्यो, त्यहाँ पनि भएन, त्यहाँ पनि भएन, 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 त्यहाँ पनि भएन। ट्रायङ्गल बनाउनु न अब ट्रायङ्गल बनाउने, ल ठिक छ, ट्रायङ्गल बनाएर यसो गर्ने, ए अनि यसो गरेर त्यसपछि यहाँ राख्ने भन्यो बाबु। ल कान्छा यहाँ राख्छु नि त कान्छा, यो 10ले उता फाल्यो, -10ले आफूतिर तान्यो, रिजल्टेन्ट यता भयो, कहाँ नल भयो? भएन। अब यति भनेपछि याद रहोस् कि नल पोइन्ट एक्जिस्ट हुँदैन। फेरि माइनस क्यूको नजिक तर भित्र, ए माइनस क्यूको नजिक भित्र जे गरे पनि त भएन नि। ल 10 अनि -10 अनि माइनस क्यूको नजिक भित्र, ल यहाँ राख्ने, अनि प्लस 10ले फाल्ने, माइनस 10ले तान्ने, दुइटै एकैतिर भएपछि यहाँ नल हुन्छ काहीँ? यसले यतै तानेको छ, यसले उसले उतै फालेको छ भने त दुइटैको एकैतिर। अनि कसरी नल भयो हौ? भएन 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 है, नल पोइन्ट हुन्न यस्तोमा, not possible, does not exist हो। यही हो, in case of two equal unlike charge, equal unlike चार्जको null point exist हुँदैन। Null point or neutral point does not, null point does not exist, null point does not exist, पोसिबलै छैन। Null point does not exist. ल बाबु भन भन।
अघिको हो सर त्यो।
ए अघिकै हात हो, अहिलेसम्म नझर्या हो।
पैसा झरेको थियो।
ल कृष्ण
सर, अनि यदि इक्वल लाइक चार्ज भयो भने चाहिँ मिड पोइन्टमा होइन, इन बिट्विन देम?
अनि सुरुमै भनेको खाइदिई भ्याउ।
ए, सुरुमा लेख्नु भएको थियो मैले, एकछिन है सर।
कहाँ थियौ तिमी त्यो बेला?
होइन सर, त्यो मैले राम्रोसँग त्यो धेरै केसहरू बनिरहेको थियो नि, आफैले दिमागमा केस। अनि अझ sir, in case of unequal like charge भयो भने?
अनि लाइकको सबै गराएँ त, चारवटै गराएँ।
त्यो पनि mid between nearer to the smaller हो होइन सर?
कुन अनइक्वल लाइकमा?
बिचमा नियर। हजुर।
अनइक्वल लाइकमा चार्जरको भित्र सानोबाट न
सर, एकचोटि यो भनिदिनु सर के हल्का।
कुनलाई? कुन भन्दिने? कुन भन्दिने भन न। अब यो भन्दिनु भन्छ अनि हराउँछ।
भयो सर, भयो।
भयो, नभन्दै आयो। ल म्युट गर, म्युट म्युट म्युट। ए विशाल भाइ, तिमी त म्युटै गर्दैनौ। मेरो बा विशालले डिस्टर्ब गरेको, मेरोबाट फेरि म्युट न। ल उसले अनम्युट गर्दै गर्दैन, म्युट गरेपछि हिजो पनि। ल ठिक थियो, अब यति भयो, सक्छौ होइन यतिलाई? अर्को एउटा एनरेज भएको छ, ल सोधिहाल।
सर, त्यो टेस्ट चार्जलाई प्लस क्यूबाट प्लस क्यू र माइनस क्यूको बिच, मतलब मिड पोइन्टको डिस्टेन्स जति छ नि, ठ्याक्क त्यति नै डिस्टेन्स, तर प्लस क्यू भन्दा उता राख्दा हुँदैन र?
के कहाँ रे? अनि के लाइकमा? इक्वल अनलाइकमा?
इक्वल। हजुर।
ल 10 अर्को माइनस 10 कहाँ राख्ने भन्यौ भन।
यिनीहरूको सेन्टरको जति डिस्टेन्स हुन्छ नि, ठ्याक्कै त्यति नै, तर यो प्लस 10 भन्दा उता।
बाहिर।
हजुर। हजुर।
ल आफै भन्देऊ है, म्युट नगर। यो क्यु नट, यो डिस्टेन्स नजिक छ कि नानो?
हस्। हजुर।
यो डिस्टेन्स
यो वाला डिस्टेन्स।
10 वाला डिस्टेन्स नजिक छ, माइनस 10 वाला डिस्टेन्स टाढा छ हो।
हजुर।
अनि यो 10ले यसलाई उता भगाउँछ। ल मान 50 न्युटन फोर्सले उता भगायो भने यो माइनस 10ले आफूतिर तान्छ कति?
हजुर।
50 कि 50 भन्दा कम?
भन्दा कम।
अनि हो यहीँनिर माइनस 10 भएको भए 50ले तान्ने थियो, तर यहाँ छ र?
छैन।
अनि त्योभन्दा कम लाग्छ कि बढी यता?
कम।
कम। अनि के ब्यालेन्स भयो? रिजल्टेन्ट उतै गएन, बुझ्यौ?
यस, हजुर।
पोसिबल छैन। Does not
exist.
Does not exist. ल अब त्यसमा यति भइसकेपछि नल पोइन्टमा तिमीहरूलाई पक्कै यति भएपछि कन्फ्युजन आउँदैन, गर्न सकिन्छ नि नल पोइन्टमा। अब नल पोइन्टको कुरा आइसकेपछि इन केस अफ इलेक्ट्रिक फिल्डमा अब चार्ज पोटेन्सियल यो कुराहरू पनि मैले सिकाएँ। अनि यस्तो छ, यो त मैले मोडर्न फिजिक्स पढाउँदा पनि भनेको थिएँ तिमीहरूलाई, इलेक्ट्रिक फिल्डको डिरेक्सन के हुन्छ अरे? इलेक्ट्रिक फिल्डको डिरेक्सन, इलेक्ट्रिक फिल्डको डिरेक्सन पोजिटिभबाट बाहिर, नेगेटिभमा आफूतिर। यो पोजिटिभ छ, यो नेगेटिभ छ भने पोजिटिभ टु नेगेटिभ इलेक्ट्रिक फिल्डको डिरेक्सन हुन्छ। भनेपछि यहाँनिर मैले कुनै एउटा पोजिटिभ क्यू चार्ज राखेँ भने यसमा फोर्स कता लाग्छ अरे?
धेरै भने अब यहाँ बढी टाइम वेस्ट नगरौँ यसलाई। Along the direction of field, F equals to QE यता जान्छ। यदि नेगेटिभ चार्ज छ भने कता रे? Opposite to the direction of field. Negative चार्जको force opposite to the direction of field. Positive चार्जको केसमा along the direction of field, negative चार्जको केसमा अपोजिट, पोजिटिभ चार्जको केसमा along the direction of field, negative चार्जको केसमा opposite to the direction of field. त्यसो भए भाइ बहिनीहरू, एउटा क्वेसन डिल गरिहाल है त। An electron moves from option A, higher potential to lower potential, option B, lower potential to higher potential, option C, does not move, option D मा any direction, both A and B, both A and B. के होला गेस गर त। Electron move from, electron भनेको नेगेटिभ चार्ज, इलेक्ट्रोन भनेको नेगेटिभ चार्ज हो भने नेगेटिभ चार्ज। अहिले हेर, इलेक्ट्रिक फिल्डको डिरेक्सन के? इलेक्ट्रिक फिल्डको direction higher potential to lower potential. यो सिकाइसकेको छु मैले तिमीहरूलाई है, त्यही भएर धेरै यहाँ टाइम वेस्ट गरिनँ। जति यता गयो यता पोजिटिभ टु नेगेटिभ भन्नुको मतलब positive potential higher potential, negative potential lower potential. Electric फिल्डको डिरेक्सन हुन्छ higher potential to lower potential. Job electron यहाँ राख्यो भने इलेक्ट्रोन यतातिर मुभ गर्न खोज्छ भनेपछि इलेक्ट्रोन कता मुभ हुने भयो? हाइयर पोटेन्सियल टु लोवर। यता के छ? लोवर टु हाइयरतिर आयो कि आएन? Lower to higher. Electron move from lower potential to higher potential. त्यसो भए अब यहाँनिर यसरी बुझौँ है त। एउटा इलेक्ट्रोनलाई मैले यो इलेक्ट्रिक फिल्ड यो छ, एउटा इलेक्ट्रोन राखेँ, अर्को प्रोटोन राख्यो भने what is the ratio of acceleration gain by electron to that of proton? ल भन त। ए भनेको एक्सिलेसन, एक्सिलेसन, ए भनेको एक्सिलेसन हो है। Acceleration gain by electron to that of proton equals to 1:1. Option B, mass of electron upon mass of proton. Option C, mass of proton upon mass of electron. Option D ल नोन। के होला गेस गर त। What is the ratio of acceleration gained by electron to that of proton? Ratio of acceleration. अब यसरी बुझ, इलेक्ट्रोनमा यता लाग्यो force FE, FE equals to QE त हामीलाई थाहा छ। प्रोटोनमा एलोङ the direction लाग्यो force FP equals to QE, यो पनि भयो। मतलब इलेक्ट्रोनमा जति चार्ज प्रोटोनमा पनि त्यति नै चार्ज, त्यस भए फोर्स त बराबर एफई इक्वल्स टु एफपी। त्यो इलेक्ट्रिक फिल्डमा इलेक्ट्रोनमा लाग्ने फोर्स र प्रोटोनमा लाग्ने फोर्स बराबर छ। अनि फोर्स भनेको mass into acceleration, ME into AE equals to त्यो फोर्सले गर्दा अनि एमपी एपी भयो। अनि हामीलाई सोधेको छ AE upon AP, acceleration of electron upon proton. यसो गरिदेऊ, mass of proton upon mass of इलेक्ट्रोनको ratio यो आउने भयो है। भनेपछि त यस्तो भयो के, बराबर फोर्स लगाइयो भन्दैमा एउटा ठुलो ढुङ्गा छ, अर्को सानो ढुङ्गा छ भने यसमा पनि 50 न्युटन फोर्स लगाएको, यसमा पनि 50 न्युटन फोर्स लगायो भने सेम फोर्सले अब सानो ढुङ्गा बढी एक्सिलेट हुन्छ, मास कम भएको बढी एक्सिलेट हुन्छ, मास बढी भएको कम एक्सिलेट हुन्छ। हेर न, यो त्यही फोर्सले बढी मास भएको कम एक्सिलेट हुन्छ, कम मास भएको बढी एक्सिलेट हुन्छ। भनेपछि अब प्रोटोनको मास के छ? इलेक्ट्रोनको भन्दा प्रोटोनको मास बढी छ। भनेपछि अब के हुने भयो त? इलेक्ट्रोन बढी एक्सिलेट हुने भयो, प्रोटोन कम्पेरिटिभली इलेक्ट्रोनको कम्पेरिजनमा कम एक्सिलेट हुने भयो। भनेपछि एई अपन हो इन्भर्सली प्रोपोर्सनल टु मास, किन फोर्स सेम छ। यसरी जाऊ है, यो पनि गर्न सक्छौ। अर्को एउटा क्वेसन यहाँनिर लिन्छु मैले। अर्को क्वेसनमा a metal ball is suspended, a metal ball is suspended in the region of uniform, in the region of uniform field. A metal ball is suspended in the region of uniform field, full stop. An X-ray beam, an X-ray beam falls on the metal ball, falls on the metal ball, X-ray beam falls on the metal ball, then the ball will deflect, then the ball will deflect, then the ball will deflect. Option A, along the direction of field, along the deflect along the direction of field, will deflect along the direction of field. Option B, opposite to the direction of field, opposite to the direction of field. Option C, fly to infinity, fly to infinity. Option D मा does not deflect, does not deflect. भाइ बहिनीहरू गेस गर के होला त, सोच त, सोचेर एन्सर देऊ त ल। सबैको आफ्नो आफ्नो एन्सर त आएको छ, कसको कुन एन्सर हो? ल फास्ट एन्सर देऊ। ल अब यहाँनिर कुरा के छ भन्दा डिडी डिडी एन्सर आयो, होइन मिस्टेक गरिरहेको छौ है। सुन यस्तो छ, यो कुनै एउटा मेटल बललाई सस्पेन्ड गर्यौँ, सुनेर मजाले एन्सर, यो मेटल बल छ है, अनि युनिफर्म फिल्ड भएको रिजनमा एउटा इलेक्ट्रिक फिल्ड भनेपछि काहीँ न काहीँ डिरेक्सन त होला नि। ल यो डिरेक्सन छ, सोच है, यस्तो छ, इजिली बुझ। ल इलेक्ट्रिक फिल्डको डिरेक्सन यसरी एक्टिङ छ, यो इलेक्ट्रिक फिल्ड एक्टिङ हुने डिरेक्सनमा मेटल बललाई हामी सस्पेन्ड गरेको छौँ। मेटल बललाई यसरी सस्पेन्ड गरेपछि अब यो मेटल बल इनिसियली के छ? Metal ball initially neutral, every matters are electrically neutral. Metal ball पहिला के थियो? मेटल बल इनिसियली त न्युट्रल थियो। मेटल बल न्युट्रल किन? अब जुनसुकै मेटल बल होस् न, त्यसमा हुने एटममा number of electron equals to number of proton थियो भनेपछि इनिसियली न्युट्रल। त्यसपछि अब हामी के गर्यौँ भन्दा भाइ पनि एक्सरे बिम पास गर्यौँ। एक्सरे बिम पास गरिसकेपछि एक्सरे बिम रेडिएसन पास गर्यौँ। तिमीहरूलाई थाहा छ नि त, मैले अलिअलि त पढाएँ नि फोटो इलेक्ट्रिक इफेक्ट हो। अब रेडिएसन पास गरिसकेपछि यो मेटल बलमा भएका इलेक्ट्रोनहरूलाई यसले इमिट गरिदिन्छ। इलेक्ट्रोनहरू इमिट गरिदियो भने, इलेक्ट्रोन इमिट गरिदियो भने त यहाँ त डिफिसियन्सी अफ इलेक्ट्रोन भयो कि भएन? Deficiency of electron, deficiency of electron हुने बित्तिकै मेटल बल अब पोजिटिभली चार्ज भयो। किन? Positively charge metal ball भयो। कुरा बुझ्यो भाइ बहिनीहरू? एक्सरे बिम पास गरेपछि त्यहाँ डिफिसियन्सी अफ इलेक्ट्रोनको कुरा आयो। इलेक्ट्रोनको डिफिसियन्सी भनेपछि अब एक्सरे बिम के हुन्छ? अब पोजिटिभली चार्ज हुन्छ। पोजिटिभली चार्ज बल भयो नि भाइ बहिनीहरू यो। अब पोजिटिभली चार्ज बल, पोजिटिभ चार्जले force along the direction experience गर्छ कि अपोजिट? अब पोजिटिभ चार्जको केसमा त फोर्स कता हुन्छ? जता इलेक्ट्रिक फिल्ड लागेको छ फोर्स त्यतैतिर लाग्न खोज्दा it will deflect along the direction of field, यतैतिर डिफ्लेक्ट हुन्छ नि। भनेपछि अब कता डिफ्लेक्ट हुने भयो? Deflects along the direction of field. यसरी दिने हो नि केटाकेटी हो, deflects along the direction of field है। ल will deflect along the direction of field, फिल्डकै डिरेक्सनतिर deflect हुन्छ भन्नु पर्यो नि, कहाँ डज not deflect भन्ने त नि। अब यसरी बुझ, यति कुरा आइसकेपछि अब तिमीहरूलाई मैले electric field intensity due to डाइपोलका पनि केही कन्सेप्ट सिकाएँ, पछि म्याग्नेटिजम पनि बुझाउन सजिलो हुन्छ। इलेक्ट्रिक अहिलेसम्म पोइन्ट चार्जको फिल्डको कुरा गरेका थियौँ के, electric field intensity due to dipole, Electric field intensity due to dipole. अब डाइपोलको केसमा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हामी हेर्न खोज्यौँ है, ड्यु टु डाइपोल। पहिला यति बुझ न, डाइपोल भनेको के? डाइपोल भनेको भाइ बहिनीहरू दुईटा उस्तै पोल भनेको equal and opposite charge, equal and opposite charge, equal and opposite charge at small separation, at small, equal and opposite charge at small separation, small separation constitute electric dipole, constitute electric dipole. Equal and opposite charge small distance मा छ भने they constitute electric dipole. Equal and opposite charge at small separation. जस्तै यस्तो हुनु पर्यो, जति पोजिटिभ छ नि भाइ बहिनीहरू, यो जति नेगेटिभ छ अर्को त्यति नै पोजिटिभ हुनु पर्यो क्या भाइ बहिनीहरू। Equal and opposite charge यो जनरली मोलिकुलर फर्ममा रहने हो कि केमिस्ट्रीमा पढ्छ तिमीहरूले डिटेलमा। यो अक्सिजन मलिक्युल छ, अक्सिजन छ, वाटर मलिक्युलमा हाइड्रोजन H2O, अक्सिजनको नेगेटिभ हाइड्रोजनको पोजिटिभ, अक्सिजनको नेगेटिभ हाइड्रोजनको पोजिटिभ। यहाँ वाटरमा दुईटा डाइपोल छन्, वाटरमा दुईटा डाइपोल भए। त्यस्तै NaCl को केसमा कुरा गर्छु भने Na plus Cl minus, यसमा एउटा डाइपोल छ भनेपछि यही हो equal and opposite charge at small सेपरेसनमा constitute dipole, dipole constitute गर्छ भनेपछि। अनि सजिलोको लागि हामी जनरली यो डाइपोलको डिस्टेन्सलाई हामी 2L लिएर क्यालकुलेसन गर्छौँ। 2L लिनुपर्छको लजिक केही पनि होइन, पछि क्यालकुलेसन गर्दा मिड पोइन्टबाट एलएल लिन सजिलो होस् भन्ने अर्थमा 2L गरिएको हो है। अब त्यसपछि डाइपोल मोमेन्ट भनेको के त भाइ पनि, डाइपोल मोमेन्टलाई हामी पीले डिनोट गर्छौँ, डाइपोल मोमेन्ट पी है। पी भनेको प्रोडक्ट अफ चार्ज। उही ठ्याक्कै यसरी बस्ने। म्याग्नेटमा दुईटा पोलहरू हुन्छन्, north pole and south pole. North पोलको जति पोल स्ट्रेन्थ हुन्छ साउथ पोलको त्यति नै पोल स्ट्रेन्थ हुन्छ। अनि यहाँ त इफेक्टिभ लेन्थको कुरा आउँछ। इफेक्टिभ लेन्थ अब यो 2L, अनि जियोमेट्रिकल लेन्थ भनेको पुरै एन्डदेखि एन्डसम्म यो जियोमेट्रिकल लेन्थ, पछि म्याग्नेटिजममै बुझाउँला है। इफेक्टिभ लेन्थ भनेको थोरै यतातिर बढी फोर्स लागेको हुन्छ क्या। अनि म्याग्नेटिक डाइपोल अनि म्याग्नेटिक मोमेन्ट भन्छौँ नि, magnetic moment equals to product of pole strength of each pole and separation between these two pole. कुनै एउटा पोलको पोल स्ट्रेन्थ र त्यो दुईटा पोल बिचको सेपरेसन एम इन्टु 2L भने जस्तो डाइपोल मोमेन्टलाई पीले डिनोट गरिन्छ। अनि product of each charge and separation between these two charge. यसरी इजिली बुझ, एउटामा बुझ, आइदर म्याग्नेटिजममा बुझ अर इलेक्ट्रोस्ट्याटमा बुझ। एउटा बुझेपछि त्यहाँ नोटेसन कुनमा के राख्ने त्यो अनुसार पढ्ने। यहाँ उता पनि छुट्टै यता छुट्टै पढेर दिमाग ह्याङ चाहिँ नबनाउने है। यति भनौँ, इलेक्ट्रिक चार्जको डाइपोल मोमेन्टलाई पीले डिनोट गरिन्छ, म्याग्नेटिक मोमेन्टलाई क्यापिटल एमले डिनोट गरिन्छ। त्यस्तै पोल स्ट्रेन्थलाई स्मल एमले डिनोट गरिन्छ म्याग्नेटिजममा, पोल स्ट्रेन्थलाई यहाँ चार्ज क्यू हुन्छ। भनेपछि यो भयो dipole moment Q into 2L, उस्तै एम इन्टु 2L। अब यति कुरा आइसकेपछि Q into 2L M into 2L है। अब यसो भए भाइ बहिनीहरू यहाँबाट कुरा के आउने भयो भन्दा अनि डिरेक्सनको कुरा आउँछ भाइ बहिनीहरू। डिरेक्सनको कुरा सुन है त। म्याग्नेटिजममा यसरी नै हो भन्दै जान इजी हुने गरी अहिले सिकाइदिन्छु कि मैले, सुन है त। डिरेक्सन जहिले पनि म्याग्नेटिक मोमेन्टको डिरेक्सन भाइ बहिनीहरू south pole to north pole, Satyanarayan direction. Magnetic मोमेन्टको inside magnet lines of force के हुन्छ? साउथ टु नर्थ हुन्छ क्या भाइ बहिनीहरू। आउटसाइड त नर्थ टु साउथ हुन्छ लाइन्स अफ फोर्सहरू। यहाँ त क्लोज लुप बन्छ, इनसाइड साउथ टु नर्थ, मतलब सत्यनारायण डिरेक्सन। यहाँ पनि के हुन्छ भन्दा इलेक्ट्रिक फिल्डको ठ्याक्कै opposite, electric field positive to negative हुन्छ भाइ बहिनीहरू। इलेक्ट्रिक फिल्ड मैले सिकाएँ नि अघि, तर डाइपोल मोमेन्टको डिरेक्सन नेगेटिभ टु पोजिटिभ है, direction negative to positive. Dipole मोमेन्टको direction negative to पोजिटिभ। एउटा क्वेसनै डिल गर्न सिक न, यो टाइपको पनि एकचोटि दिएको थियो। यो कुनै सर्ट इक्विल्याटरल ट्रायङ्गल छ, सर्ट इक्विल्याटरल ट्रायङ्गल छ भाइ बहिनीहरू, सर्ट इक्विल्याटरल ट्रायङ्गल छ, साइड एल छ। अनि यो भर्टेक्समा हाम्रो यसमा 5, यसमा के राखौँ त 3 क्यू चार्ज छ, 3 क्यू चार्ज छ भने अब यसमा माइनस 2 क्यू चार्ज छ, यसमा माइनस क्यू चार्ज छ। Find the resultant dipole moment, find the resultant dipole moment भनेर क्वेसन सोधिन्छ। Find the resultant dipole moment, resultant dipole moment कति होला, what is the resultant dipole moment भनेर दिन सक्यो। माइनस टू क्यू, यसमा माइनस क्यू छ, यहाँ थ्री क्यू छ है। Find the resultant dipole moment, option A root 3 QL, option B root 5 QL, option C root 7 QL, option D 0। ल नि त ट्राई गर न भाइ बहिनी, सोध्छौ कि मै गरौँ? What is the resultant dipole moment? Resultant dipole moment निकाल्नु छ हामीलाई, रिजल्टेन्ट डाइपोल मोमेन्ट क्यालकुलेट गर्नु छ है। We have to calculate the resultant dipole moment. अब सुन, मै सिकाउँछु यसलाई। डाइपोल हुन के हुनु पर्यो रे? Equal and opposite charge, equal and opposite charge हुनु पर्यो भाइ बहिनीहरू। इक्वल एन्ड अपोजिट चार्जको लागि यसरी सोच न, यो माइनस टू क्यूलाई डाइपोल एक्ट गर्न के चाहिन्छ? प्लस टू क्यू, अनि माइनस क्यूलाई प्लस क्यू। त्यसपछि थ्री क्यू भनेकै टू क्यू प्लस क्यू त हो नि। माइनस टू क्यू र प्लस टू क्यूको एउटा डाइपोल बनाऊ, अनि माइनस क्यू र थ्री क्यूमा बाँकी अर्को क्यूको डाइपोल बनाऊ। यही त भयो नि डाइपोल कन्स्टिट्युट। हेर त, त्यसरी नै मिल्ने गरिदिन्छ के। अब त्यहाँ 5 क्यू दियो भने यसलाई माइनस टू क्यू देला, अर्को माइनस थ्री क्यू देला, अनि माइनस टू क्यू र फाइभ क्यूमा भएकोको टू क्यूको डाइपोल बनाऊ, अनि माइनस थ्री क्यू र बाँकी थ्री क्यूको डाइपोल बनाऊ। यसरी दिने हो क्या, दिँदाखेरि नचुक्यौ है। माइनस टू क्यू र प्लस टू क्यूको डाइपोल, अनि माइनस क्यू र प्लस क्यूको dipole, direction negative to positive. त्यसो भए माइनस टू क्यू र प्लस टू क्यूको डाइपोल यो भयो, यसलाई पी वान भने मैले, डिरेक्सन नेगेटिभ टु पोजिटिभ। अनि माइनस क्यू र प्लस क्यूको नेगेटिभ टु पोजिटिभ अर्को पी टू भयो। यहाँ चार्ज इक्वल छैन नि त, त्यही भएर पी वान पी टू लेख्दैछु है, पी वान पी टू। यति बुझ्यौ भाइ बहिनीहरू? एउटा माइनस टू क्यू र प्लस टू क्यूको डाइपोल बनाएँ, अनि अर्को माइनस क्यू र प्लस क्यूको थ्री क्यूमा त टू क्यू प्लस क्यू, यसको डाइपोल डिरेक्सन माइनस टू क्यूतिर प्लस टू क्यूको dipole direction negative to positive P one भयो। अनि माइनस क्यू र प्लस क्यूको डाइपोल यसको डिरेक्सन पनि नेगेटिभ टु पोजिटिभ भयो। अब यो दुईटाको रिजल्टेन्ट आउँछ, यो दुईटाको रिजल्टेन्ट हुन्छ भाइ बहिनीहरू यो पी ड्यास, पी ड्यास यो दुईटाको रिजल्टेन्ट। अब रिजल्टेन्ट पी ड्यास के हुन्छ त? अब पी ड्यास इक्वल्स टु त vector of P one square equal भएको भए त two P cos theta by two लेखिन्थ्यो। P one square plus P two square plus two P one P two cos theta यति लेख्न पाइयो। कस थिटा भनेको त 60 डिग्रीलाई हेर है। पी वान के होला भाइ बहिनीहरू? पी वान भनेको यो माइनस टू क्यू र प्लस टू क्यूको dipole, product of each charge, कुनै एउटा चार्ज टू क्यू भयो, अनि त्यो दुईटा चार्जहरू बिचको सेपरेसन के भयो? दुईटा चार्जहरू बिचको सेपरेसन यल भयो, टू क्यू इन्टु यल भयो, टू क्यू इन्टु यल। अनि पी टू इक्वल्स टु के हुन्छ? Product of each charge, each charge यहाँ क्यू छ, अनि सेपरेसन यल, टु यल होइन L. P one two Q into L, P two Q into L. अब पी वान स्क्वायरको ठाउँमा पी वान भनेको टू क्यू इन्टु यलको होल स्क्वायर, अनि पी टूको ठाउँमा क्यू इन्टु एलको whole square plus two into two P into L into Q into L cos 60 degree हो। कस 60 डिग्रीलाई वान बाई टू गरेर टू टू कट गरौँला, केही छैन, यो आयो है। अब यो four Q square L square plus Q square L square cos 60 one by two, two two cut, यहाँ पनि two Q square L square आउँछ। यसो हुने बित्तिकै यहाँ के आएर त seven Q square L square, अब सिम्पली रुट सेभेन क्युएल।
√7 QL। अब कसले आयुष्मा भन, भन त, तिम्रो आएन साउन्ड।
सर, P1 को ठाउँमा क्यू इन्टु एल चाहिँ किन नराखेर टु क्यू?
के नानु, अलि जोडले भन न।
P1 को ठाउँमा क्यू नराखेर हजुरले टु क्यू किन राख्नु भएको हो नि?
यहाँ डाइपोल त एउटा -2Q र अर्को +2Q को डाइपोल होइन नानु यो? यो बुझौ। अनि सेपरेसन यल, अनि P1 equals to के भयो त? इच चार्ज भनेको 2Q भयो, सेपरेसन यल। यसो गरियो नि त है। अब कृष्ण के भन्दै थियो बाबु?
सर, त्यति बेलैको भएको होला।
ए हो, तिम्रो त हात झरेकै छैन त। ल त्यसो। ल, अब यहाँ कसैलाई केही सोध्नु छ? छैन है। आयुष्माको ह्यान्ड अहिलेसम्म रेज छ। कुरा बुझौ।
अघि नैको हो, म लो गर्छु।
जस्ट कुरा बुझौ नि महतो भाइ।
सर, अघि डाइपोलको separation P equal to 2L into Q गर्नुभएको थियो नि त।
अनि अघि 2L मानेको थियो पो। अब हेर, अघि माइनस क्यू र प्लस क्यू बिचको सेपरेसन 2L मानेको थियो। अनि प्रोडक्ट मेन पोइन्ट भनेको product of each charge and separation between this two charge. Each charge Q थियो, सेपरेसन 2L राखेर यो गरेको थियो। अनि जहिले 2L राख्नुपर्छ भन्ने होइन कि सेपरेसन हेर। अहिले हेर न, -2Q र +2Q को डाइपोल सेपरेसन कति यिनीहरूको? यल। त्यही भएर इच चार्ज 2Q भयो, सेपरेसन यल भयो। यही गरेर त हो। बुझौ, क्लियर भएन होइन? ल, अब त सक्छौ होइन? पक्कै पनि सक्छौ। ल, अब त्यसमा यस्तो पनि यो क्यू छ। अब तिम्रो डिस्टर्ब आइरहेको छ कृष्ण, म्युट गरेर कसको?
ए सर, यो क्वेसन सोध्नु थियो।
सोध।
डाइपोल मोमेन्टमा म्याग्नेटिजम र इलेक्ट्रोस्ट्याटिक्समा के के भन्नुभयो, एकचोटि भनिदिनु न।
ए, म सिकाउँदै जान्छु। म्याग्नेटिक मोमेन्टलाई क्यापिटल एमले डिनोट गर्ने, डाइपोल मोमेन्टलाई पीले डिनोट गर्ने चार्जको।
क्यापिटल पी होइन?
Capital P. अनि म्याग्नेटिजममा पोल स्ट्रेन्थ स्मल एम हुन्छ, अनि चार्जमा इच चार्ज क्यू को कुरा आउँछ क्या है, बुझौ।
अनि डाइरेक्सन भन्नुभएको थियो, यो तिनवटा मात्रै होइन?
डाइरेक्सन त म्याग्नेटिक मोमेन्टको डाइरेक्सन सत्यनारायण, साउथ टु नर्थ। अनि डाइपोल मोमेन्टको इलेक्ट्रिक फिल्डको अपोजिट, नेगेटिभ टु पोजिटिभ।
यति भन्नुभएको होइन सर?
म्याग्नेटिक अहिले यति मात्रै रिलेट गरेको छु, अरू पनि रिलेट हुन्छ धेरै कुराहरू है।
एउटा इलेक्ट्रोनको भन्नुभएको थियो नि सर, त्यो मैले अलिक बुझिनँ।
के को रे?
त्यो इलेक्ट्रोनको भन्नुभएको थियो नि, कहाँ गयो त्यो?
इलेक्ट्रोन त भनिनँ, त्यहाँ कुरा गरिनँ मैले।
त्यो इलेक्ट्रोन मुभ फ्रम भन्नुभएको थियो नि।
ए, त्यो त इलेक्ट्रोन भनेको नेगेटिभ चार्ज हो, इलेक्ट्रिक फिल्ड छ। इलेक्ट्रिक फिल्ड के हुन्छ? पोजिटिभ टु नेगेटिभ कि negative to positive?
Positive negative के हो? Positive negative.
अनि यो पोजिटिभ पोटेन्सियल भनेको हायर पोटेन्सियल हो कि होइन?
पोजिटिभ भनेको हायर हुन्छ त्यो सर, थाहा कसरी होला?
अब पोटेन्सियल भनेको स्केलर क्वान्टिटी हो। पोटेन्सियल स्केलर हो भने 5 भोल्ट ठुलो कि -5 भोल्ट?
ए।
कुन ठुलो?
5 हो, +5 ठुलो।
स्केलरमा त्यही भएर positive higher potential, negative lower potential. अब कुरा बुझौ।
अब बुझेँ सर।
त्यसमा अब यहाँनिर के भन्दा इलेक्ट्रिक फिल्डको direction higher potential to lower कि lower to higher?
Higher to lower.
Higher to lower. अनि इलेक्ट्रोन कतातिर फोर्स एक्सपिरियन्स गर्छ? एलोङ the direction कि अपोजिट?
सर, एकचोटि अझ भन्नु, त्यो स्केलर क्वान्टिटी के भन्नुभएको थियो?
पोटेन्सियल स्केलर, स्केलरमा नेगेटिभ भनेको त लो हुँदैन त? टु ठुलो कि -2 ठुलो?
टु ठुलो।
त्यसो भए अनि 5 न्युटन र -5 न्युटनमा कुन ठुलो?
त्यो फोर्स त अब फोर्स कुन क्वान्टिटी हो? फोर्स भेक्टर क्वान्टिटी होइन?
फोर्स भेक्टर हो, त्यही भएर माइनस यदि 5 यता हो भने अर्को -5 यता हो, इक्वल हो यो है, डिरेक्सनको मात्र कुरा।
आरती सर।
हजुर।
बुझेँ सर, बुझेँ सर।
सर, यो 3 क्यू माथि हाल्नुभयो नि सर। सर, यदि 3 क्यूको सट्टा 5 क्यू भइदिएको भए सर।
अनि त्यहाँ 5 यहाँ सुन, त्यहाँ 5 क्यू भएको भए यहाँ -2 क्यू, कुरा बुझ्यौ?
इक्वल त आउँथ्यो नि त।
ल, -2 क्यू, यहाँ -3 क्यू हुने गरी दिनुपर्ने थियो।
ए सर, बुझ्यो सर।
ठ्याक्क त्यही अनुसार टुक्र्याउन सक्ने गरी दिन्छ क्या, बुझ्यौ नि?
हजुर सर, बुझ्यो सर।
ल, अब इलेक्ट्रोन यो बुझ्यौ। त्यसो भए अब यसमा मैले भन्नै परेन, सोध्दै थियो कि। अब त्यसको यहाँनिर यसको केसमा डाइपोल मोमेन्ट निकाल नि त भाइ बहिनीहरूलाई। यो कुनै इक्विल्याटरल ट्रायङ्गल छ, अफ साइड यल, यल साइड भएको इक्विल्याटरल ट्रायङ्गल छ। अनि यहाँनिर 2 क्यू चार्ज छ, यसमा माइनस क्यू, यसमा minus Q. What is the resultant dipole moment P, P resultant what? अब यो त इजी भयो नि, होइन? टु मच इजी भयो। माइनस क्यू टु क्यूसँग भएको एउटा प्लस क्यू, अनि माइनस क्यू अर्को क्यू, माइनस क्यू र प्लस क्यूको एउटा डाइपोल, यो भयो पी। अनि माइनस क्यू र अर्को प्लस क्यू छ, त्यसको डाइपोल पनि। अब P1 P2 किन लेख्छौ त? यहाँ त बराबरै छ नि त, होइन? उही डिस्टेन्स उही चार्ज। अनि P equals to each charge Q, separation L मात्रै छ नि, यल, अनि यही आउँछ यो। अनि यिनीहरूको रिजल्टेन्ट अब P dash equals to equal भेक्टरको रिजल्टेन्टलाई direct 2 P cos theta by 2 गरिदेऊ। अनि इक्वल छ भने त तनावै नल्याऊ। 2 पी भनेको Q into L cos theta 60, cos 60 by 2 भनेको 30 डिग्री आयो। √3 by 2, 2 2 कट्यो, √3 QL आउने भयो। बुझ्यौ? सकिन्छ, होइन? डाइपोल यसरी निकाल्न ड्याङ्का ड्याङ उस्तै बनाएर कन्स्टिट्युट गराउने हो क्या भाइ बहिनीहरू है। यो कुकुर कराएर बाहिर डिस्टर्ब गरिदिएको छ, भगाउ, अब भगाउनु पर्छ त्यो है। अब यहाँबाट यति आइसक्यो भनेपछि अब यतिमा कन्फ्युजन पक्कै तिमीहरूलाई छैन। ए बाबा, के राखेको नाम यस्तो जुङ्गे भाइ? घुसपैठ हो क्या हो?
Hello sir.
जुङ्गे भाइ, नाम के हो?
होइन सर, त्यो जङ्गे भाइ।
के राखेको त नाम त्यस्तो? हाम्रै मान्छे त हो नि तिमी।
हो सर, हो।
ल।
त्यहाँ नाम सेम भएर क्या सर, मेरो नाम कृष्ण हो।
ल ल, भन भन।
अनि सर, त्यो इक्विलेटरल ट्रायङ्गल नै दिन्छ सर, यदि आइसोसेलेस स्केलिन ट्रायङ्गल दियो भने?
होइन, इक्विल्याटरल नै हुने क्या। त्यस्तो त L1 L2 गराएर लामो त्यो टाइपमा दिँदैन क्या, त्यसरी नझुक्यौ है।
अनि त्यो कन्फ्युज लागेको छ।
सकिन्छ अब?
सकिन्छ।
ल, त्यसो भए जुङ्गे भाइ, अब कन्फ्युजन छ?
छैन सर।
विशाल।
सर, यो भनिदिनु न सर, के यो भनिदिनु न सर।
कुन कुन बाबु? ए, अहिलेको कुन भना विशाल?
यो अहिलेको वाला सर।
यही। अनि यो के छ त? यहाँ टु क्यू छ, माइनस क्यू र प्लस क्यूको डाइपोल, नेगेटिभ टु पोजिटिभ, यो पी भयो। अनि माइनस क्यू र प्लस क्यूको डाइपोल, यसको डिरेक्सन पी भयो है। अब इक्वल।
हजुर सर, यो वाला।
ए विशाल, तिम्रो त साह्रै गर्छौ तिमी त।
दाइलाई फोन गर्नु त।
वाला।
विशाललाई अब म्युट अनम्युटै गर्नु भएन।
को दाइलाई फोन गर्नु लगाइरहेको छ सर।
ए केटा, के गरेको उसले? म्युट गर है विशाल। एकचोटि भनेर त हो त, धेरैचोटि उसले त्यही गर्छ। भन ल। अब यसको केसमा त डिल गर्न सकिहाल्यो है, डाइपोलको केसमा। अब डाइपोलको इलेक्ट्रिक फिल्ड के आजै गरौँ कि नेक्स्ट क्लास गरौँ? धेरैजना आत्तिसक्यौँ। के भन्छ? म्यासेज लेख त। भोलि? ओके, त्यसो भए भोलि हो भने अब क्वेसन मजाले अहिलेसम्मको क्वेसन सोध्ने टाइम दिन्छु। हतार भएकोलाई अब अरू क्लासहरू छ भने जाँदै गर्दा भयो है त। त्यस भए डाइपोलको आज डाइपोल निकाल्ने केसहरू मात्र।